आगामी मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ। जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख 1, उपप्रमुख 1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदका लागि उपनिर्वाचन हुनेछ। आसन्न उपनिर्वाचनमा 4 गाउँपालिकाको उपप्रमुख पदमा महिलाहरू मात्रै उम्मेदवार बन्न पाउने भएका छन्। निर्वाचन आयोगका अनुसार दोलखाको गौरीशङ्कर, जाजरकोटको नलगाड, हुम्लाको सार्केगाड, बाजुराको स्वामी कार्तिक गाउँपालिकाको उपप्रमुख पदका लागि महिलाहरूले मात्रै उम्मेदवारी दिन पाउने भएका हुन्। ती गाउँपालिकाको प्रमुखमा निर्वाचित पुरुषहरू पदमा बहाल रहेकाले राजनीतिक दलहरूबाट महिलाहरू मात्रै उम्मेदवार बन्न पाउने भनी निर्वाचन आयोगले नीतिगत निर्णय गरेको हो। उपनिर्वाचनमा 7वटा स्थानीय तहमा प्रमुख वा उपप्रमुख पदका लागि निर्वाचन हुँदैछ। तीमध्ये 4वटा स्थानीय तहमा यसअघि नै पुरुष निर्वाचित भइसकेका हुन्। महिला मात्रै उम्मेदवार बन्न पाउने बाहेक अरू 3 स्थानीय तहको प्रमुख तथा उपप्रमुखमा पनि निर्वाचन हुँदैछ। मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्ष, किर्तिपुर नगरपालिकाको प्रमुख, दैलेखको महाबु गाउँपालिकाको प्रमुख पदमा निर्वाचन हुँदैछ। तर यसअघि नै महिला निर्वाचित भएकाले ती स्थानीय तहको रिक्त पदमा बन्देजात्मक व्यवस्था लागू हुने छैन। स्थानीय तह निर्वाचन ऐन 2074 को दफा 17(4 मा दलले स्थानीय तहको प्रमुख वा उपप्रमुखमा उम्मेदवारी दिँदा 50% महिला उम्मेदवार रहने गरी मनोनयन पत्र पेश गर्नुपर्ने व्यवस्था छ। स्थानीय तह निर्वाचन ऐन जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिका प्रमुख, उपप्रमुख र वडाध्यक्षको पदावधि समाप्ति नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा र एक वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा बाँकी अवधिका लागि उपनिर्वाचनद्वारा पदपूर्ति हुने व्यवस्था छ।